साथीहरू, मैले चाहिँ यहाँ बिहानदेखि हाम्रो भोजराजजीलाई यहाँ देखिरहेको थिएँ। उहाँको चाहिँ फ्यान फलोइङ सिडनीमा पनि एकदमै रहेछ होइन, बुढा आमा बुवादेखि लिएर यङ साथीहरूको पनि। त्यही भएर उहाँसँग सानो मैले कुरा गर्दैछु है त। भोजराजजी, तपाईँलाई कस्तो लागिरहेको छ कि तपाईँको सिडनीमा पनि फ्यान फलोइङ चाहिँ टन्नै छ त?
अस्ट्रेलिया। हजुर, यस्तो राम्रो काम गर्ने मान्छेलाई मन पराउनु त्यो स्वाभाविक हो होइन। मैले राम्रो काम गरेको रहेछु भन्ने फिल हुन्छ जति बेला म यसरी बाहिर निस्किन्छु अनि धेरै मान्छेहरूले मलाई चिन्नुहुन्छ, भोजराज सर अथवा भोजराज भाइ, भोजराज दाई तपाईँले कति राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ। बुढा आमा बुवाहरूले छोरा तिमीले कति राम्रो काम गर्नुभएको छ, मैले हेरिरहेको हुन्छु भनेर भन्नुहुन्छ। मलाई एकदम खुसी लाग्छ मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ र मैले गरेको कामलाई उहाँहरूले राम्रो मानिरहनु भएको रहेछ भन्ने। अनि मलाई के लाग्छ भने जहिलेसम्म उहाँहरूले राम्रो मान्नुहुन्छ तहिलेसम्म चाहिँ मैले काम अझै धेरै अझै राम्रा कामहरू गरिरहँ भन्ने लाग्छ। अनि मैले गरेको कुनै पनि काम एकदम धेरै सोचेर विचार गरेर गर्छु कि मेरो फ्यान फलोइङहरूलाई अथवा मेरा शुभचिन्तकहरूलाई कतै मैले गरेको काम नराम्रो पो लाग्ने हो कि भनेर सोचेर गर्ने गर्छु क्या। त्यो कारणले गर्दा एकदम रमाइलो भइरहेको छ। यहाँ पनि आएको छु, यहाँ पनि धेरैजनाले मलाई चिन्नु भएको छ, मन पराउनुहुन्छ। र म भोजराज थापालाई मन पराउने, एउटा व्यक्तिलाई मन पराउने भन्दा पनि मेरो कामलाई मन पराउनु भएको हो जस्तो फेरि मलाई लागिरहेको छ कि। किनभने मैले हिजोको दिनमा राम्रो काम गर्दैन थिएँ भने फेरि उहाँहरूले चिनेर मात्रै हुने थिएन नि त होइन। चिन्न त मान्छे जसलाई पनि चिन्छ, तर कसरी चिन्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो कि। यहाँ आएर मलाई अँगालो हाल्नुहुन्छ, मेरो छोरा भन्नुहुन्छ, माया दिनुहुन्छ, अनि त्यो कुराले चाहिँ म एकदम हौसिएको छु। अझै झन् पछि झन् राम्रो काम गरेर देखाउनुपर्छ है, गर्नुपर्छ है अझै राम्रा कामहरू भन्ने चाहिँ मलाई मेरो मनमा लागिरहेको छ।